नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज बिहिबार कार्यक्रम अलगधारमा गेस्ट अफ the विकको पालो। दर्शकवृन्द, यति बेला मुलुक आन्दोलनमय छ, संविधानको निर्माणको प्रक्रियामा पनि छ र दर्शकवृन्द, यहाँहरूलाई थाहा भएकै कुरा हो, डाक्टर गोविन्द केसी माथेमा आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ भनेर आमरण अनसनमा हुनुहुन्छ। यो छैटौँ पटक हो उहाँको र आज उहाँको अनसन 10 दिन पुगेको छ। त दर्शकवृन्द, यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले डाक्टर मुक्तिराम श्रेष्ठ, जो नेपाल चिकित्सक सङ्घका महासचिव हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर श्रेष्ठ, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरू त आन्दोलनमा हुनुहुन्छ के अरे है अहिले, डाक्टर केसीको समर्थनमा?
हजुर, आन्दोलनै भन्दा समर्थनमा छौँ हामी।
समर्थनमा हुनुहुन्छ।
हजुर,
के गर्नुभयो तपाईँहरूले?
हामीले अहिले के गर्ने भन्दा पनि उहाँले जुन किसिमको मागहरू उठाउनु भएको छ त्यो मागहरू पुरा गर्नुपर्छ भनेर हाम्रो एसोसिएसनले, चिकित्सक सङ्घले विज्ञप्तिहरू जारी गर्दै उहाँको आन्दोलनप्रति एकबद्धता जाहेर गरेको छ।
भनिन्छ नि यो अलिकति समय ठिक भएन भनेको छ होइन, डाक्टर केसीको आमरण अनसन यति बेला अलिकति अनुपयुक्त समय हो कि भनेर।
होइन होइन होइन, समय त उहाँले अहिले छैटौँ पल्ट भयो नि, समय त त्यति बेला हो।
यो चाहिँ यो पटक, यो छैठौँ पटकको
समय उपयुक्त र अनुपयुक्त भन्ने कुरै आउँदैन, किनभने यो समय यो उहाँले उठाउँदै आएको पहिलेबाटै हो। किनभने पहिला समय यस्तो केही आन्दोलन अथवा केही कुराहरू नहुँदाखेरि उहाँले उठाउँदै आउनुभएको हुनाले यसलाई अनुपयुक्त भन्न मिल्दैन। उहाँले यो क्रमशः यसलाई लागू गरौँ भनेर उहाँले पहिलेदेखि भनेको हुनाले यो नयाँ पनि होइन, यो समय अनुपयुक्त भयो भन्न मिल्दैन, किनभने उहाँले पहिलेबाट उठाएको कुरा इस्यु हो।
बेसिक माग उहाँको अहिले होइन माथेमा प्रतिवेदनलाई लागू गर भने हो होइन, के छ त्यसमा?
एकदम। पहिलो पाँचौँ आन्दोलन, पाँचौँपल्ट उहाँ आमरण अनसन बस्दाखेरि सरकारको प्रतिनिधि र गोविन्द केसीसँग अथवा नेपाल मेडिकल एसोसिएसनसँग सम्बन्ध दुईटा समझदारी भएको थियो। त्यसमा स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवालाई एउटा सुलभ देशभरि एउटा समानुपातिक रूपले सबैले सेवा पाउन्, गरिब, असहाय अथवा दुर्गम सबैलाई समेट्ने गरी स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवा उपलब्ध हुनुपर्छ भन्ने किसिमले जुन उहाँले माग राख्नु भएको थियो त्यसलाई एड्रेस गर्नको लागि केदार भक्त माथेमाको संयोजनामा 5 सदस्यीय एउटा आयोग बन्यो। त्यो आयोगले 6 महिना लागेर आफ्नो प्रतिवेदनहरू तयार गर्यो। त्यसमा विभिन्न सेक्टरका विज्ञहरू हुनुहुन्छ, सायद कसैले पनि क्वेसन उठाउन नसक्ने मान्छेहरू त्यसमा हुनुहुन्छ। यो देशका विज्ञ पूर्व बिसीहरू भए, प्राध्यापकहरू भए, चिकित्सकमा पनि राम्रो ख्याति कमाएका चिकित्सकहरू हुनुहुन्छ। उहाँहरूले 6 महिना लगाएर जुन रिपोर्ट दिनुभयो, अब यसलाई सरकारले बाहिर ल्याउनै 1.5 महिना जति लगायो। अब त्यसमा गोविन्द केसीले अल्टिमेटम दिनुभयो, यदि भएन भने फेरि अनसन बस्छु भनेर। र त्यति भन्दा भन्दै बल्ल तल्ल यो बाहिर आयो। यसमा मुख्य के छ भने स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवालाई कसरी देशको नेपालको परिप्रेक्ष्यमा समयअनुकूल लागू गर्दै जाने र कस्तो किसिमले परिवर्तन गर्दै जाने भनेर सबै कुराहरूको खाका कोरिएको छ। त्यसमा नेपालमा कति जनशक्ति, कस्तो किसिमले मेडिकल कलेजहरू सञ्चालन गर्न सकिन्छ, स्वास्थ्य मेडिकल कलेजका साथसाथै अरू प्यारामेडिक्सहरू पनि सञ्चालन गर्नलाई के के पूर्वाधारहरू तयार हुनुपर्छ, अहिले नभएकालाई कसरी सुधार गर्ने, त्यसमा सिट सङ्ख्याहरू कति तोक्ने, अनि गएर नेपालले भ्याउन सक्ने, नेपालको आर्थिक स्थितिले भ्याउन सक्ने किसिमले फीको मापदण्ड तोक्ने, सिट सङ्ख्या तोक्ने, अनि परीक्षा सिस्टमलाई मर्यादित बनाउनलाई एउटै वान डोर सिस्टम बनाएर सबै परीक्षा प्रणाली सुरुवात गर्नुपर्ने भन्ने यावत जुन यो देशको लागि स्वास्थ्य र शिक्षामा जुन स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवाको लागि सुलभ अथवा सुधार गर्नको लागि त्यो प्रतिवेदनमा उल्लेख, प्रतिवेदनले भनौँ न इन्डिकेट उल्लेख गरेको छ।
अनि के सरकारले यो प्रतिवेदनलाई लुकायो भन्ने लाग्यो तपाईँलाई? प्रतिवेदन त सार्वजनिक गर्यो नै,
लुकाउने भन्दा पनि यस्तो भयो, प्रतिवेदन जुन सरकारले तपाईँको जुन एउटा आयोग बनायो, आयोगले बनाएको जुन दिएको प्रतिवेदन त सरकारले लागू गर्नु पर्यो नि। अब त्यहाँनिर तपाईँको हेर्नुहोस्, उसले प्रतिवेदन दिइसकेपछि सामाजिक सुरक्षा समिति भनेर सरकारले त्यहाँ रिफर गरिदियो, पठाइदियो। अब फेरि त्यो सामाजिक सुरक्षा समितिले फेरि गएर उता हाम्रो योजना आयोगको सदस्य डाक्टर यज्ञ बहादुर कार्की हुनुहुन्छ, उहाँको समितिमा लगेर फेरि केही पर्सेन्ट त्यो सामाजिक सुरक्षा समितिले त्यो प्रतिवेदनलाई काँडछाँड गर्यो र उता गएर अर्को समितिले काँडछाँड गर्दा गर्दै गर्दा गर्दै 50-60 मोर देन 50% काँडछाँड भयो। भनेको अर्थ गभर्मेन्टको राइट भन्दा पनि राइट होइन र होइन हो,
त्यो राइट होला नि त गभर्मेन्टको। तपाईँहरूले नै गरेको कुरालाई नै कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा अथवा डाक्टर केसीले नै गरेको कुरालाई कार्यान्वयन गर्नुपर्छ भन्ने केही आधार छ र?
त्यो छैन।
हजुर,
तर त्यसमा के गर्न सकिन्छ भने जसरी यसभन्दा पहिला गोविन्द केसी आमरण अनसन बस्छु भनिसकेपछि हामीले के गर्यौँ भने नेपाल मेडिकल एसोसिएसनले सम्बन्धित क्षेत्रका स्टेक होल्डरहरूलाई, जस्तो मेडिकल कलेजका सबै सञ्चालकहरूलाई ल्याएर बोलाएर छलफल गरायौँ र इभन माथेमा आएका सबै सदस्यहरूलाई ल्याएर table talk face to face कुरा गरायौँ। उहाँहरूले यो कुरा हुनुपर्थ्यो, यो कुरा करेक्सन गर्नुपर्थ्यो भनेर उहाँहरूले भन्नुभयो, उहाँहरूले त्यसको जस्टिफाई गरिदिनु भयो माथेमा आएका सदस्यहरूले। यसरी गभर्मेन्टले के गर्न सक्थ्यो भने ठिक छ, मेडिकल कलेजका जुन सञ्चालकहरू हुनुहुन्छ उहाँहरूलाई पनि के कुराले समस्या पर्छ अथवा के कुरा करेक्सन गर्न सकिन्छ भनेर ल्याएर छलफल गरेर त्यसको निचोड केही कुरा कम्प्रोमाइज गर्न सकिन्थ्यो होला। तर त्यो कुरै नगरिकन एक्कासी लगेर एउटाले एउटालाई रिफर गर्ने, एउटाले अन्त लगेर जो आफ्नो अनुकूलको गराउने किसिमको वातावरण सिर्जना भयो।
वान साइडेड भयो भन्ने हजुर।
यसले के बुझिन्छ भने समस्या समाधान होइन, स्टेट एकदमै गैर जिम्मेवार भएर उत्रियो। किनभने यो समस्या समाधान गर्नेतिर भन्दा पनि कसरी भनौँ न यसलाई यताबाट उता डाइभर्ट गर्ने भन्ने
अब म भनौँ यो डाक्टर केसीको इच्छा भनेको नेपालमा, अब काठमाडौँमा भनौँ, अब खासै नेपालमा मेडिकल यो कलेजहरूको विरुद्धमा हो, यो यसको स्थापना हुनु हुँदैन भन्ने हो।
हजुर होइन, उहाँको होइन, उहाँको माग हेर्नुभयो भने उहाँले जसले पनि भनौँ पब्लिकले पनि अहिले उहाँको समर्थन किन गरिरहेछन् भन्ने कुरामा हेर्दाखेरि उहाँले नितान्त स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षामा सुधार हुनुपर्छ। जस्तो पहिला उहाँ जुन आमरण अनुसार बस्दाखेरि आइओएमको कुरालाई लिएर वरिष्ठताका आधारमा तपाईँको नियुक्ति हुनु पर्यो, राजनीतिक भागबन्डा हुनु भएन, सरकारी मेडिकल कलेजहरूको सङ्ख्या बढाउँदै जानु पर्यो, दुर्गमतिर मेडिकल कलेजहरू खोलिनु पर्यो, जसले गर्दा पब्लिकहरू दुर्गममा रहेका दूरदराजमा रहेका जनताहरूले पनि सेवा पाउन् भन्ने किसिमको लाइनले उहाँका मागहरू छन्। अहिले पनि त्यस्तै किसिमले उहाँले मेनली फोकस गर्नुभएको यो माथेमा आयोग। त्यसपछि अरू राजनीतिक भागबन्डाको आधारमा हुन हुँदैन। देशलाई एउटा भनौँ न सबै यो जुन अहिले जुन भित्रभित्रबाट जुन चलखेल भएको छ, एउटा भ्रष्टाचारले सीमा नाघेको छ, यो सबै कुरालाई सुधार गर्नुपर्छ भनेर उहाँले फोकस गर्नुभएको छ। तपाईँले एक दुई दिन पहिलाको मिडिया, तपाईँहरूकै मिडियाका साथीहरूले जुन कुरा निकाल्नु भएको छ बाहिर यो भ्रष्टाचारको कुरामा, कलेज सञ्चालकले एउटालाई 80 लाख रुपियाँ, 90 लाख, करोडौँ न्यायालयदेखि लिएर तपाईँको यो विभिन्न सेक्टरमा हामीले यति खर्च गऱ्यौँ, मैले नै पैसा दिएँ भनेर जुन किसिमको चलखेल भएको छ अहिले त देखियो नि। त्यो त सरकारले यदि होइन भने त्यो सञ्चालकलाई ल्याएर कारबाही गर्नु पऱ्यो। उसले त मिडिया मसँग तपाईँहरूकै मिडियाको साथीले रेकर्डै गरेको छु भनेर अस्ति 2-3 दिन पहिलाको सेतो पार्टी समथिङ केमा त्यो उसको सञ्चालकको फोटोसहित सबै राखेर दिनुभएको छ। त्यसमा त यदि यो कुराहरू के हुन् सत्य तथ्य छानबिन गर्नु पर्यो, यसलाई सुधार्नु पर्यो। गोविन्द केसीले उठाएका सबै कुराहरूको फोकस कहाँ हो भने स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवामा देखिएको जुन अराजकता छ, अथवा अराजक भनौँ अथवा अनियमितता छ, अथवा यो देशको लागि जुन किसिमले स्वास्थ्य सेवा सुलभ हुनुपर्ने ती कुराहरूबाट डाइभर्ट भएको छ, जनताले स्वास्थ्य सेवा राम्रोसँग पाउन सकेका छैनन्, त्यो कुराहरूलाई कसरी सुधार गर्ने भनेर नै फोकस भएको छ।
त्यो माथेमा प्रतिवेदनमा त्यो कुराहरू उल्लेख छन्।
धेरै कुराहरू उल्लेख छ, धेरै कुराहरू उल्लेख छ। बाँकी जस्तो प्रत्येक क्षेत्रमा
जस्तो अब भनिरहेछ नि हो भने आजै मात्रको पनि सञ्चार माध्यममा कुराहरू आएको छ कि केही मेडिकल कलेजहरूलाई चाहिँ नि यो सम्बन्धनको प्रक्रियालाई चाहिँ नि नवीकरणको प्रक्रिया बाटो खोलिदिएको कुराहरू आएको छ होइन।
हजुर हजुर, हो।
अब यो त राम्रै कुरा होला नि होइन?
होइन, यसले यसो छ होइन, नेपालमा मेडिकल कलेज खोल्न हुँदैन भन्ने नै होइन कि नेपालमा मेडिकल कलेज खोल्दाखेरि कति जनशक्ति नेपाललाई चाहिन्छ, कति कलेजहरू खोल्नुपर्ने हो, त्यो त पूर्वाधार बनाएर तयार गरेर राज्यले तपाईँको मापदण्ड बनाएर खोल्नु पर्यो। अब यसभन्दा पहिला एउटा कलेज पनि अब काठमाडौँमा हुँदैन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि no more college in Kathmandu medical college भनेर बाहिर जाऊ भनेर नेपालगञ्ज मेडिकल कलेजहरू यिनीहरू बाहिर गए हुन्। अब अहिले आएर माथेमा आयोगले के गरेको छ भने 10 वर्षसम्म नेपाल काठमाडौँ भेलीभित्र दिन नमिल्ने, किनभने सबै भनौँ न सबै मेडिकल कलेजहरू काठमाडौँमै बस्ने हो भने अब काठमाडौँ मात्रै त नेपाल होइन, नेपाल त पूर्व मेची पश्चिम महाकालीसम्म त नेपाल हो। सबै दूरदराजका जनताहरूलाई यदि स्वास्थ्य सेवा दिने हो, सबै ठाउँमा पुर्याउने हो भने यो त जुन हामीले राज्यले एउटा स्पष्ट नीति बनाएर नै पठाउनु पर्यो। सबै काठमाडौँमा थुप्रिने जस्तो
तर अब जस्तो एउटा भनौँ न, पूर्वाधार पुरा भइसकेका मेडिकल कलेजहरूलाई सम्बन्धनको प्रक्रिया खोलिदिँदा त राम्रै होला नि त, यसले के असर गर्ला र?
हजुर,
नभए त लगानीकर्ताहरूको भनाइ छ नि त, यत्रो खर्च भइसक्यो हाम्रो, करोडौँ रुपियाँ गइसकेको छ।
त्यो त हो
अब डाक्टर केसीको अनसनले डाक्टरहरू, रेजिडेन्स डाक्टरहरू यसरी विरोधमा उत्रिँदाखेरि यसले हाम्रो लगानी त डुब्ने भयो नि त भन्ने कुरा उठेको छ, त्यो त ठिकै होला नि त,
होइन, त्यो त ठिक हो, जसको मापदण्ड पुग्छ। अब तपाईँ भन्नुहोस् काठमाडौँमा जनशक्ति कति छ भनेर पढाउने भने तपाईँ कलेज खोल्दै जाँदाखेरि त्यसलाई चाहिने जनशक्ति सारा कुराहरू हुन्छ नि, उसले तोकेको मापदण्ड त्यो अनुसार पुग्छै पुग्दैन। त्यो कुरा सबै त सम्बन्धित निकायले त निरीक्षण गर्नुपर्ने, निरीक्षण गरेर दिन मिल्ने ठाउँ छ भने दिने हो। तर अब दिने नाममा तपाईँको मेडिकल कलेज दिने नाममा विभिन्न तरिकाले घुसपेट गरेर त्यो कलेजहरूलाई त्यहाँबाट कसरी छिराउने, कुन बाटोबाट छिराउने यावत कुराहरू गरेर जुन अनफेयर भनौँ न, अस्वस्थ तरिकाले कलेजहरू सञ्चालन गर्न भएन भन्ने मात्रै हो भनाइ त मात्रै हो।
मात्रै हो।
उहाँको पनि त्यस्तो दिन हुँदैन भनेर भन्नुभएको छैन, दिन हुन्छ, तर सबै मापदण्ड पुरा गर्नु पर्यो ताकि गुणस्तरीय।
भन्दाखेरि मापदण्ड पुरा नगरी दिएको छ भन्ने तपाईँलाई लाग्यो हो? तपाईँहरूलाई डाक्टर केसीलाई भनौँ जति छन् आन्दोलन
अहिले तपाईँले भन्नुहुन्छ भने जस्तो तपाईँले सुनिरहनु भएको छ, खडे बाबा 2 दिनलाई इन्डियाबाट ल्याएर त्यसपछि आफ्नो मापदण्ड पुर्याउने, तपाईँको एउटा क्लासमा तपाईँको 150 विद्यार्थीहरू हाल्ने, तपाईँ मान्नुहोस् 150 विद्यार्थीहरू एउटा क्लासमा बसेर पढ्दाखेरि कस्तो किसिमको पढाइ हुन्छ होला, कस्तो किसिमको मेन पावरहरू तिनीहरूले के बुझ्छन् होला एउटा टिचरले पढाएको, त्यो अलिकति कल्पना गर्न पनि यसो इमेजिन गर्ने हो भने त्यसले कस्तो रिजल्ट निकाल्छ त्यो हामी आफै पनि गर्न सकिन्छ।
ल्याएर त्यो अनुसारको प्रोफेसरहरू यहाँ नपाए हो, त्यो केही छ त्यसमा?
त्यो एकदम जनशक्ति छैन नेपालमा। पहिला त जनशक्ति तयार गर्ने बाटोमै लाग्नु पर्यो। त्यस्तो किसिमको जुन पोस्ट ग्रेजुएट जुन प्रोफेसर हुन्छ अथवा सम्बन्धित टिचर हुन्छ, त्यो विषयका विशेषज्ञहरू पहिला उत्पादन गर्नेतिर लाग्नु पर्यो। अनि त्यो हो मेनली उहाँको भनाइ के कन्सर्न के हो भने यसले गर्दा मेडिकल शिक्षा को गुणस्तर खतम हुन्छ।
यसले गर्दा मेडिकल शिक्षा खतम हुन्छ भन्ने भयो होइन?
अब ती मान्छेहरूले फेरि सेवा दिने यही नेपालमै हो, बाहिर गएर त दिँदैनन्, यहाँ पढेर बाहिर जाँदैन, एक दुईजना केही पर्सेन्टहरू जो ट्यालेन्टहरू छन् तिनीहरू बाहिर जान सक्छ, अत्यधिक मात्रा त यहीँ सेवा गर्छन्। सेवा गर्ने अर्थ नेपालीहरूलाई नै सेवा गर्छन्, जसले गर्दाखेरि तिनीहरूले त्यसको के हुनसक्छ, असर नराम्रो पर्न सक्छ भन्ने किसिमले सुधार गरौँ भन्ने मात्रै हो उद्देश्य।
त्यही हो, त्यो हो।
हजुर एकदम
भनेपछि जनमानसमा नबुझिया कुरा हो। यहाँ चाहिँ नि जे होस् मेडिकल कलेज स्थापना हुनु हुँदैन होइन, यसले राम्रो गर्दैन भन्ने किसिमको कुराहरू आएछ नि त होइन?
हजुर। होइन, त्यो के छ भने अब प्रचारक भन्नाले आफ्नो आफ्नो दृष्टिकोणले अब कुनै कलेजसँग सम्बन्धित मान्छे हुनुहुन्छ।
भन्दाखेरि मेडिकल कलेजहरूको विषयमा माफियाहरू धेरै संलग्न छन् भन्ने कुरा उठ्छ, हो त्यस्तै हो?
हजुर, अब माफियाको अर्थ त मैले बुझ्दिनँ होइन, तर जुन यो किसिम हो चलखेल भएको त मैले अघि नै यहाँसँग भनिहालेँ नि, एउटा मेडिकल कलेज सञ्चालकले मैले 80 लाख 130 सिट बनाउनलाई 1 करोड 1 करोड हजुर एकदम एकदम।
पैसाको चलखेलहरू धेरै हुन्छ भनिहाल्नुभयो। यही चिज हो। अब तपाईँ पनि डाक्टर हुनुहुन्छ होइन, मेडिकल डक्टर हुनुहुन्छ। मेडिकल डक्टरमा आएको भन्छ नि, मेडिकल डक्टरहरूप्रति पनि वितृष्णा छ मान्छेहरूलाई। एकचोटि चाहिँ हस्पिटलमा छिर्यो भने बेस गरी चाहिँ पैसा ढाडेर सेकेर इभन कागतीलाई निचोरे जस्तो गरेर निचोरेर पठाइदिन्छ भन्छ नि, यो सब यसैको परिणाम हो।
अब अलि 100% त नहोला, केही न केही यसले रिफ्लेक्ट त गर्छ। किन गर्छ भन्नुहुन्छ भने जस्तो तपाईँको अब सिट बढाउँदाखेरि 1 करोड रुपियाँ खुवाएँ भनेर भन्यो नि, अब त्यसले त त्यो विद्यार्थीसँग लिनु पऱ्यो नि, अब कहाँबाट उसले त अनरले आफ्नो घरबाट ल्याएर दिनु त होइन, त्यही विद्यार्थीसँग लिने हो।
गर्छ।
अब यस्तै किसिमले गर्दा गर्दै भनौँ न चलाउँदाखेरि त्यसको कस्ट हाई हुनसक्छ। त्यो कस्ट कहाँबाट उठाउने भन्दाखेरि अब घुमाउँदै फिराउँदै जाँदाखेरि कन्ज्युमरलाई मर्का पर्न सक्छ।
चिकित्सक सङ्घले यस्तो विषयमा बोल्दैन,
एकदम बोलेर यसको
डाक्टरहरूको भन्छ नि धेरै छ, एउटा सानो प्रेसक्रिप्सन चाहिँ नि लेख्नु पऱ्यो भने कमिसन आउँछ हरेक उहरूबाट
अब त्यो त हामीलाई लिगल्ली थाहा छैन होइन, त्यो कमिसनको कुरा त।
भन्छ त। उनका छोराछोरीहरूलाई चाहिँ नि कुनै एउटा चाहिँ नि फार्मास्युटिकल्सको चाहिँ नि औषधि प्रेसक्राइब गर्यो भने तिनका बच्चालाई चाहिँ नि बाहिर पढ्न पठाउँछ, गाडीहरू उपलब्ध गराइदिन्छ, घरमा फ्रिज ल्याइदिन्छ, टिभी पठाइदिन्छ।
त्यो अब त्यो कुरा त यो मिडियाबाट हामीले सुनेको भरमा हामीले सम्बन्धित निकायमा यसभन्दा पहिला पत्रचार गरेर के हो तथ्य बाहिर आउनु पर्यो भनेपछि मन्त्रालय अन्तर्गत एउटा निर्देश पनि गरेको थियो, कसैले पनि कुनै पनि सरकारी डाक्टरले कुनै पनि कम्पनीले घुम्न जाने अथवा अन्य आर्थिक फाइदा हुने कारोबारमा संलग्न नहुनु भनेर विभिन्न ठाउँमा पत्रचार पनि गरेको थियो। यो मिडियाले पहिला एकपल्ट यो तराईतिरको क्यान्डलले
यो कुराहरू चाहिँ नि प्रतिवेदनमा छैन, माथिमा प्रतिवेदनमा छ कि छैन यस्ता कुराहरू?
यस्तो यो झिनामसिना कुराहरू त छैन होइन, यो त किनभने यो त होइन, अब कसैले हो
झिनामसिना भन्दा पनि यो त फेरि प्रत्यक्ष एउटा बिरामीसँग अथवा चाहिँ नि प्रत्यक्ष जनतासँग सरोकार राख्ने कुरा त भयो नि,
यो त राज्यले नियम बनाएर कारवाही गर्ने कुरा हो। अब त्यो भित्र पसेर अब कसले खायो खाएन भन्ने कुरा आधिकारिक हुने कुरा होइन होइन, त्यो त
होइन? प्रेसक्राइब गरी गरी तिमी होइन भोलि प्याथोलोजीमा जानु पऱ्यो भने तिमी यसैमा जाऊ होइन, तिम्रो सिटी स्क्यान गर्नु पऱ्यो भने यसैमा जाऊ, यो किसिमको छ नि होइन?
हजुर। अब त्यो होइन बोल्छ यस्तो किसिमले यस्तो जुन छ नि स्वास्थ्य सेवा प्रदान गर्ने निकायहरूमा कुनै पनि इलिगल काम हुनु हुँदैन भन्ने कुरा त जहिले पनि भनौँ न अलिकति कुरा आउने बित्तिकै स्टेटमेन्ट जारी गर्ने अनि उहाँहरूको प्रायः हस्पिटलको डाइरेक्टरहरूसँग बसेर यसको बारेमा विभिन्न समयमा छलफल गर्ने, यसलाई केही त्यस्तो छ भने रोक्नुपर्छ भनेर मेडिकल एसोसिएसनले गर्ने गरेकै छ, यो गरेको छ, यसमा सचेत बनाउने काम गरेको छ।
चिकित्सकसँग बोल्दैन यस्तो कुरामा भन्छ नि, गरेछ।
तर जुन बजारमा हल्ला आउँछ नि त्यो अनुसारको प्रुफ त छैन। अब नभएको कुरालाई यो हो नै भनेर अब इन्भेस्टिगेट गर्ने संस्था पनि परेन मेडिकल एसोसिएसन, त्यो अब इन्भेस्टिगेट गर्ने संस्था र स्टेटसँगै छन्, राज्यसँग छ, राज्यको संरचना राज्यले त्यो किसिम त्यो संरचना
यो कुरामा चाहिँ कुरा मिलेको छ जस्तो छैन राज्य र उसको कुरो, अनि डाक्टर केसी मात्रै अनसनमा बसिरहेको छ, यो खालि मेडिकल कलेजसँग सम्बन्धित मात्रैको कुराहरूमा भयो।
होइन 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 होइन, त्यो मिलेको भए त हामीले पनि त मेडिकल एसोसिएसनले उसले उठाएको माग ठिक छ भनेर भन्ने थिएनौँ नि, हामी पनि त्यसबाट स्केप भएर बस्थ्यौँ होला नि। तर यसमा मिलेको भन्न मिल्दैन। यो के छ भने सबै उजागर गर्नलाई सबै क्षेत्रबाट लागिरहेछन्। अब त्यो हुन्छ एक दिनको कुनै दिनको सुधार त हुन्छ।
अब खैर, अब यो केसीको आन्दोलनको विषयमा होइन अनसन बसिरहेछन् होइन, आन्दोलन भइ पनि रहेछ, गभर्मेन्टले अहिले हेर्दाखेरि आजको दिनसम्म पनि सरकारले सुने नसुने जस्तो भएको छ।
हजुर,
तपाईँहरूको अब के हुन्छ स्टेप?
अब अहिले के छ भने स्टेट भने गभर्मेन्ट अबको स्टेप अब हामी अहिले के गर्दैछौँ भने विभिन्न तहका नेता लिडर्सहरूलाई भेट्ने अथवा पोजिसनमा बस्नुभएको लिडरहरू अथवा सम्मानित व्यक्तिहरूलाई भेट्ने र उहाँहरूलाई प्रेसर क्रिएट गर्ने।
स्टेप भनेको मैले
जस्तो अस्ति हामीले हिजो होइन अस्ति राष्ट्रपतिलाई भेट्यौँ, उहाँलाई हामीले यो बारेमा जानकारी गरायौँ।
उहाँले त धेरै कुरा बुझ्नुभयो होला, मेडिकल डक्टरै हुनुहुन्छ उहाँ।
हजुर, मेडिकल डाक्टर हो, उहाँले के भन्नुभयो भने म प्रधानमन्त्रीलाई आजै या भोलिसम्ममा फोनबाट अथवा बोलाएरै यसको बारेमा म उहाँलाई सचेत गराउँछु, यो तुरुन्त समस्या समाधान गर्नुहोस् भनेर भन्छु भन्नुभयो। र हाम्रो अब यसपछि प्रधानमन्त्रीलाई र विभिन्न दलको जुन शीर्ष नेताहरूलाई भेटेर आजै भोलिमा हामी विदिन 24 आवर्समा यो गर्दैछौँ। अब यसपछिको चरणमा अब सरकारले कसरी हेर्छ, यसरी यति गर्दा गर्दै कसरी यसलाई कसरी लिन्छ, त्यही अनुसारको हाम्रो कार्यक्रम अगाडि बढ्दै जान्छ। हामीले विभिन्न तपाईँहरूकै मिडिया मार्फत अथवा स्टेटमेन्ट जारी गरेर
यो पटकको केसीको अनसनमा अलिकति फरक होइन, पहिला एक सबैहरूको एउटा समर्थन थियो, अहिले केही हदसम्म उहाँको अलिकति अति भयो कि भन्ने कुनै कुराहरू आएको छ नि, हो त्यस्तो छ, देखिया छ कि पूर्ण समर्थन छ जनताको?
होइन
अब तपाईँहरूको त हुने नै भयो क्यारे होइन,
होइन, यसो छ, समर्थन नहुने हो भने तपाईँ हेर्नुभयो हिजो अब त्यत्रो हजारौँ तपाईँले मण्डेलाबाट बानेश्वर जाँदाखेरि कुनै पार्टीका कार्यक्रममा त्यति मान्छे हुँदैनन् भनौँ न। अगाडि जस्तो स्टुडेन्टहरू भए होइन, त्यही महाराज के अरे रेजिडेन्टहरू भए, त्यसको पछाडि पब्लिक पनि लाग्यो नि।
रेजिडेन्स डक्टरहरू।
आखिर पब्लिकलाई कुनै भनौँ न भित्रबाट त्यो कुरा ठिक छ भन्ने नभएको भए त त्यत्रो समर्थन आउन थियो नि। अब हेर्नुहोस् त मिडियामा हेर्नुहोस्, प्रत्येक मिडियाको मेन पृष्ठमा हाइलाइट गरेर अथवा जे होस् यो ठिक छ भन्ने कुरा सबै क्षेत्रमा लागेको छ। मात्रै दुई चारजना केही नेताहरूलाई त्यस्तो किसिमको पऱ्यो होला, अर्कै कुरा हो। समग्रमा यो उहाँले उठाएको विषय ठिक छ भन्ने कुरा लागेको छ। किनभने कुनै पनि देशमा समयमा अथवा कुनै पनि समयमा यस्तो किसिमको आवाज उठाउने मान्छे आवश्यक हो र उहाँले उठाउनु भएको छ, ढिलो चाँडो गरेर उहाँले उठाउनु भएको छ। यो सुधारको लागि, स्वास्थ्य क्षेत्रमा सुधारको लागि एकदमै एउटा सकारात्मक गर्छ।
यसले सुधारै गर्छ होइन त उहाँको।
इतिहासले देखाएको छ नि, अब इन्डिया, अमेरिका यस्ता यस्ता देशहरूमा पनि कुनै न कुनै व्यक्तिले उठाएर त्यहाँ सफल भएका इतिहासहरू पनि छन्। त्यसले गर्दाखेरि उहाँले उठाएको आन्दोलनले जे होस् कुनै न कुनै दिन।
होइन, यति पटक छ छ पटक बस्दाखेरि पनि यो स्थिति नआउनुमा भन्छ नि होइन, हरेक मेडिकल कलेजहरूको यो अहिले चलखेलको जुन कुराहरू आएको छ त्यसमा केही पोलिटिकल पार्टीका नेताहरू पनि संलग्न छन् अधिकांश, त्यसले गर्दाखेरि यो त्यतिको दबाब यति झेल्नु परिरहेछ भने त्यो लागेछ।
हजुर हजुर हजुर
अब तपाईँहरू पनि एउटा पोलिटिकल पार्टीसँग अफिलिएटेड त हुनुहुन्छ होला, चिकित्सक सङ्घ भनेको त्यही नै हो।
होइन, हो हो, यस्तो छ हामीलाई हाम्रो विषय, हाम्रो बुझाइमा के छ भने यो देशमा स्टेट राज्य चलाउने नेताहरूमा एउटा दूरदर्शिता, देशप्रतिको दूरदर्शी भिजन, मिसन र भिजन नभएको कारणले गर्दा यो स्थिति भएको। तपाईँको डब्लुएचओले के भन्छ भने स्वास्थ्यमा कम मिनिमम पनि 10% बजेट छुट्याउनुपर्छ भनेर भन्छ। अब अहिले आएर पहिला 5, 6, 7% थियो, अहिले आएर 4% घटिरहेको, 4%मा बजेट, राष्ट्रिय बजेट छुट्याएको छ। अब तपाईँ संविधानमा लेख्नुहुन्छ के भने स्वास्थ्य जनताको मौलिक अधिकार हो। मौलिक अधिकार हो भनेपछि सम्पूर्ण स्टेटको जिम्मा भएन। अनि बजेट ल्याउँदै तल झार्दै जाने, उता गएर मौलिक अधिकार हो भने यस्तो किसिमको भिजन नभएको लिडर्सहरू हुन त अब यहाँ आलोचना गरेको हुनसक्छ, तर जसले स्वास्थ्य सेवा, स्वास्थ्य जनताको मौलिक अधिकार हो।
फेरि यति महँगो छ है, मैले अघि पनि कुरा गरेँ, तपाईँको एकपटक कोही बिरामी भएर छिर्यो भने तपाईँको लाखौँ रुपियाँ खर्च आउँछ मेडिकलमा होइन।
हजुर हजुर
अब कतिपय विकसित कन्ट्रीहरूमा तपाईँको गभर्मेन्टले त्यो कुराहरू बियर गर्छ होइन।
हो,
यो स्थिति आउन गाह्रो हुन्छ, तपाईँहरूले पनि उठाउनु भएको छैन यस्ता कुराहरू है।
होइन होइन होइन, हामीले प्रत्येकपल्ट हामीसँग भएको तपाईँको एग्रिमेन्टमा हामीले त गभर्मेन्टसँग हाम्रो पनि 5-6 पल्ट एग्रिमेन्ट भइसकेको छ। हामीले पनि विभिन्न चरणमा आन्दोलन गऱ्यौँ, बन्द गऱ्यौँ। हामीले के भनेका छौँ भने जनतालाई यदि सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनतालाई स्वास्थ्य सेवा दिने हो, तपाईँहरूले संविधानमा लेखे जस्तै गरेर मौलिक अधिकार बनाउनु हो भन्ने प्रदान गर्ने हो भने इन्सुरेन्स सिस्टम गर्नुहोस् न। जस्तो विदेशमा तपाईँको इन्सुरेन्स सिस्टम भयो भने तपाईँको पैसाको सवालै छैन, जति खर्च लाग्छ स्टेटले बेहोर्छ। मान्छेले इन्सुरेन्स गर्ने बित्तिकै उसले आफ्नो कति किस्ता कुन तिर्नुपर्ने उसले आफ्नो तिर्छ, तोकिएको रकम तिर्छ, सबै स्टेटको जिम्मा हुन्छ। इन्सुरेन्स सिस्टम गर्ने बित्तिकै त तपाईँको कुनै समस्या छैन नि।
तपाईँहरूको आम्दानी घट्ला नि त डाक्टरहरू,
होइन होइन, आम्दानी घट्ने सवालै हुन्न नि। हजुरको त्यो जुन किसिमले बिरामी आउने बिरामीको सङ्ख्या त घट्दैन। अब त्यो इन्सुरेन्स हुने बित्तिकै इन्सुरेन्स सिस्टम गभर्मेन्टले जुन डाक्टरलाई दिनुपर्ने पैसा त्यो पनि दिनुपर्छ। आखिरीमा उसकै यो दिने भनेको गभर्मेन्टले छुट्टा दिने पनि होइन, उसले तिरेको उसबाट दिने हो। अब यो हामीले उठाउँदाखेरि पहिला पहिला
भन्दाखेरि पोलिसीमा कमी भयो होइन।
के भयो भने नेपालीहरूले तिर्न गाह्रो हुन्छ यहाँ भयो भनेर एक दुईपल्ट हामीसँग डायलग गर्दाखेरि लिडरहरूले भन्नु, हामीले के भन्यौँ भने पानी नआउने ठाउँको पानी नआउने धाराको पैसा तिर्छ जनताले, बिजुली भनौँ न 18-20 घन्टा नआउँदा पनि बिजुलीको पैसा तिरेर हुन्छ होइन, यो त तिर्छ नि। भने आफ्नो स्वास्थ्यको लागि तपाईँले तोकेको रकम त तिर्न एक वर्षमा यति रकम तिर्ने भनेर त कसैले नतिर्ने कुरै आउँदैन। जब होल्डरले त्यही किसिमले तिर्छ, आफ्नो स्यालेरी कटाएर। यसले गर्दा के हुन्छ, सबैलाई इक्विटी स्वास्थ्य सेवा सुलभ तरिकाले प्रदान गर्न सकिन्छ। त्यही भएर लास्ट इयर सम्झौता हुँदाखेरि ल त्यसो भए पाइलट प्रोजेक्टको रूपमा 2-4 वटा जिल्लामा सुरु गर्ने भनेर सुरु गर्न खोजेको थियो। अब अहिले त्यो त्यत्तिकै थन्केर बसेको छ। यस्तो किसिमको हालत छ यो देशमा स्वास्थ्यको अवस्थाबारे, स्वास्थ्यको स्थितिमा। त्यसले गर्दाखेरि
प्रधानमन्त्रीसँग डायलग भएको छैन होइन डाक्टर केसीको विषयमा, के भयो?
प्रधानमन्त्रीसँग पहिला भएको थियो हामीले यसभन्दा पहिला, अनि अहिले हामीसँग भएको छैन। अहिले हामीले जानकारी यहाँ भेट्नलाई हामीले 2-3 पल्टै उहाँसँग पुर्याउने कोसिस गऱ्यौँ, तर हामीसँग भएको छैन अहिले।
भएको छैन
यो पछिपल्ट भएको छैन, यो अहिले छैठौँ अनसनमा भएको छैन।
है।
हजुर,
भन्दाखेरि के लाग्छ तपाईँहरूलाई, उहाँको माग सम्बोधन होला भन्ने लागेको छ?
सम्बोधन हुनुपर्छ।
हुनुपर्छ।
अब अहिलेको हेर्दाखेरिको हजुरले ऐना कुरा उठाएको जुन हिजो अस्तिको डिसिसन हेर्दाखेरि त निराश के हो के हो भन्ने छ, तर सत्यको विजय हुन्छ, त्यो लागू हुनुपर्छ, निर्णय हुनुपर्छ। उहाँले उठाएको मागहरू पुरा हुनुपर्छ।
एउटा कुरा अझै पनि एकपटक भनिदिनुहोस्, सम्बन्धन मतलब नेपालमा मेडिकल कलेज स्थापना हुनु हुँदैन भन्ने कुरामा डाक्टर केसीको अनसन होइन,
होइन होइन, उहाँले त भन्नुभएको छ नि स्पष्टै, जस्तो सरकारी कलेजको मात्रा बढाउनुहोस्, प्राइभेट दिए पनि उता के भन्छ बाहिर बाहिरलाई कभर हुने जहाँ मेडिकल कलेजै छैन त्यस्तो ठाउँमा जनताले जहाँ भनौँ न पहुँच छैन त्यो पहुँच हुने किसिमले बढाउनुहोस् भनेर यसभन्दा पहिलेको उसमा उल्लेखै गरिरहेको छ नि। प्रत्येक क्षेत्रमा
व्यापार नहोला नि त उता,
व्यापारको कुरा त अब त्यो किसिमको त व्यापारीले जान्नु पऱ्यो, हामीलाई त्यो थाहा हुने कुरा भएन होइन। र व्यापारीले कसरी त्यहाँ व्यापार गर्ने, अब एउटा माडेले काठमाडौँमा बस्ने माडवारीले नेपालगञ्ज कसरी गर्ने, विद्यार्थी जहाँ पनि जान्छन्, विद्यार्थी नजाने कुरै हुँदैन।
विद्यार्थी नजाला नि त बाहिर जाँदाखेरि,
विद्यार्थी त तपाईँको यहाँ मारामार पढ्नलाई भनौँ न सिट नपाएको अवस्थामा तपाईँ होस्टेल बनाइदिनुहुन्छ, मेन पावर राखिदिनुहुन्छ भने त्यस्तो नजाने सवालै हुँदैन। अब काठमाडौँमा
त्यसले त राम्रै गर्छ होला।
सरल होला अर्कै कुरा हो होइन, काठमाडौँमा सजिलो होला, तर बाहिर पनि चल्दैन भन्ने कुरा होइन। र
डाक्टर केसी के भन्नुहुन्छ, कुरा भएको छ तपाईँहरूसँग?
होइन, उहाँसँग कुरा भएको छ, उहाँले त त्यही आफूले राखेका मागहरू यो जहिले पनि मलाई एउटा भनौँ न हुन्छ भनेर मौखिक आश्वासन दिने खेलबाड गर्ने कुरा भयो। म मेरो एक थोपा रगत भएसम्म पनि देशको लागि लडिरहने, म मेरो व्यक्तिगत कुनै फाइदाको लागि लडे होइन भनेर ती कुराहरू हुनुपर्छ भनेर भन्नुहुन्छ। र पहिलाको र अहिलेकोमा अलिकति भिन्न भनेको त्यो अहिलेको त्यो माथेमा आयोगले पहिलाको पाँचौँ आन्दोलनको बेलामा जुन किसिमले यो आयोग गठन भएको थियो त्यसले सरकारले विश्वास गरेर गठन गरेको आयोगको प्रतिवेदन किन लागू नगर्ने, लागू नगर्नका कारण के हुन् त्यो कुरा आउनुपर्नेमा एकहोरो त्यसलाई पन्छ्याउने भयो, पन्छ्याउने मात्रै नियत भयो, जसले गर्दाखेरि जुन उद्देश्य राख जुन यो स्वास्थ्य क्षेत्रमा सुधार गर्न भनेर गरेको जुन कदम छ त्यसलाई एउटा डाइल्युट भनेको पन्छ्याउने किसिमको रणनीति सरकारले गर्दैछ भन्ने उहाँको भनाइ छ। र हामीलाई पनि त्यस्तै लाग्छ। हेर्दाखेरि हिजो अस्ति केही दिनको एक्टिभिटिजहरू हेर्दाखेरि सकभर यसलाई पन्छ्याउन लागेको जस्तो हामीलाई पनि महसुस भएको छ, आभास भएको छ।
आवाज त्यो भएको छ
सबैले पनि बुझ्ने कुरा त्यही हो।
होइन। तैपनि अब प्रतिवेदन कार्यान्वयन गर्ने नगर्ने भन्ने कुरा त फेरि सरकारको आफ्नो तजबिजको त कुरा होला,
होइन, तजबिजकै कुरा भए पनि त ठिक कति गर्ने
कति गर्ने, त्यो दिएको प्रतिवेदनलाई सबै हुबहु नै लागू गर्नुपर्छ भन्ने छैन पनि होला नि, होइन?
छैन, त्यो त छैन। कतिपय कुराहरू समस्या छन् भने यो यहाँ समस्या छन् भनेर एउटा विज्ञ टोली अर्को ठिक छ, त्यसको सरकार हो
तर मेजर पार्टहरूलाई झिकेर गरियो त्यो भन्ने कुरा चाहिँ आएको छ,
मेजर पार्टलाई झिकेपछि त त्यसको केही अस्तित्वै हुँदैन नि।
बाहिर खोलको आवरण मात्रै देखाइयो, त्यही नै हो होइन?
एकदम एकदम त्यही, एकदम त्यही हो।
हस्, डाक्टर मुक्तिराम श्रेष्ठ आइदिनु भयो, खुसी लाग्यो, धन्यवाद।
हस्, धन्यवाद।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मुक्तिराम श्रेष्ठ, महासचिव नेपाल चिकित्सक सङ्घ। अहिले डाक्टर गोविन्द केसीको अनसनको विषयमा कुराकानी गर्दै हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।